ओह्राल्न जाने रहेछ मम।
जाँदो रहेछ।
आफ्नै बारीको खुर्सानी। रक्सी त खत्रै मिठो हुन्छ नि कोदोको। गाउँघरमा पनि यसरी कफी फल्दो रहेछ लठरम्मै भएर। कस्तो मिठो होला। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म नुवाकोटमा छु र म चाहिँ आफ्नो जन्मघरमा आएको छु र मैले पहिलो भिडियो पनि हालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो नुवाकोटको सेकेन्ड भिडियो हो। यो चाहिँ एक दुई दिनमा अपलोड हुन्छ र मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। अहिले चाहिँ म मेरो मामा घरमा छु। सो म चाहिँ मामा घर देखाउन जाँदैछु हजुरहरूलाई। ल देख्न सक्नुहुन्छ मेरो चाहिँ मामा घरको घर, हजुरआमाको घर। अहिले चाहिँ हजुरबुवा बिरामी भएर काठमाडौँ लगिसक्नु भएको छ र तपाईँहरूले भिडियोमा देखि पनि सक्नुभयो होला। अनि हाम्रो चाहिँ यहाँ यो चाहिँ हाम्रो घरको कुकुर एकदम चकचके छ। अनि यो चाहिँ हाम्रो भाले। यहाँ चाहिँ रहेको छ हाम्रो हजुरआमाहरूको भैँसी दुईटा, अब तर्सियो धन्नै हानेको। चाहिँ केराबारी रहेको छ। यता बाँसको घारीहरू एकदमै राम्रो छ। हाम्रो चाहिँ यो सानो गोठ रहेको छ। पहिला पहिला हामी यसमा चाहिँ आँप पहिला बेसरी चढेर खाइन्थ्यो, यहीँ जन्मेको हुर्केको हामी चाहिँ। अनि यो चाहिँ हाम्रो बाख्राहरू रहेको छ, दुईटा कालो अनि यिनीहरू चाहिँ खैरो बाख्राहरू। अनि यो चाहिँ बर्काउला। तब यो त यो बिना त तरकारी नै मिठो हुँदैन। तरकारी मिठो हुँदैन भन्नेको मतलब मल हाल्यो भने चाहिँ तरकारी एकदम मिठो हुन्छ नि त, त्यही भएर इस्कुसहरू एकदम झरिराखेको रहेछ है। अनि यहाँ रहेको छ यो चाहिँ एप्पल, कस्तो ठुल्ठुलो एप्पल पाकेको हो यिनीहरू, पाकेको त छैन हरियो छ। अनि यहाँ रहेको छ हाम्रो साग, एकदमै मलिलो भएर कलकलाउँदो भइरहेको छ। तपाईँहरूलाई म हाम्रो गाउँघरको खेतहरू देखाउन जाँदैछु। खेतहरू चाहिँ हाम्रो यस्तो रहेको छ। गाउँघरमा बस्नुहुने सबैलाई थाहा छ। अनि अब देख्न सक्नुहुन्छ हाम्रो नुवाकोटको खेतहरू चाहिँ यस्तो छ। अहिले चाहिँ यो चाहिँ रहेको छ गहुँ, गहुँ छरिसकेको रहेछ र गहुँ चाहिँ अहिले उम्री पनि सकेको रहेछ यहाँ। यो चाहिँ नल। अब चाहिँ म तपाईँहरूलाई एउटा यस्तो राम्रो चिज देखाउन जाँदैछु। त्यो चिज रहेको छ 1 2 3, देख्न सक्नुहुन्छ ढ्याङट्याङ। यो चाहिँ रहेको छ कफी। गाउँघरमा पनि यसरी कफी फल्दो रहेछ लठरम्मै भएर, कस्तो दामी देखिरहेको छ। यो सुन्तलाको झारी होला सायद। अनि यो चाहिँ अम्बाको रुख, यो चाहिँ मेवाको रुख, अनि यो चाहिँ आँपको रुख रहेको छ छबी। यो चाहिँ हाम्रो यहाँतिर छबी भन्छ र उता चाहिँ के भन्छ थाहा भएन। अनि यो चाहिँ लसुन एकदमै मिठो बास्ना आइरहेको छ। यो चाहिँ साग एकदमै कमलो भइरहेको छ। त्यो चाहिँ प्याज। हाम्रो चाहिँ यति धेरै खेतीपाती गर्नुभएको रहेछ हजुरआमाले। यहाँबाट चाहिँ धुवाँ निस्किराखेको छ। हाम्रो चुलो, यसमा चाहिँ पानी। अब गाउँघरको चुलो यस्तै हुन्छ, धुवाँ निस्किराखेको छ। र यता चाहिँ हाम्रो ढेँडोको लागि चाहिँ आगो बालिराख्नु भएको छ। यता तरकारी बनाइसक्नुभयो र खाना पनि पाकिसक्नुभयो। सबै कुरा हजुरआमाले रेडी बनाइसक्नुभयो। म चाहिँ अघि रेडी भएर बसेको थिएँ र म चाहिँ तपाईँहरूलाई गाउँघर डुलाएको अझै कति धेरै कुराहरू देखाउनु छ। मामाहरूको घर चाहिँ तिनवटा छ, एउटा चाहिँ देखाएँ तपाईँहरूलाई, यही पुरानो घर हो। अझै माथि दुईवटा छ, अहिले एकछिनमा देखाउँछु ल। अहिले चाहिँ म यहाँ ढेँडो पकाउन लागेको छु। हजुरआमाले यहाँ आगो फुक्दै हुनुहुन्छ।
हजुरआमाले क्यामेरा सम्बन्ध लगाएर यहाँ मैले ढेँडो मस्काइरहेको छु। साथीहरू कतिको गिलो ठिक्कको बनायो।
आमारे कोङबा
असल मन ओढाल्न जाने रहेछ मम।
जान्दो रहेछ।
हेर्नु साथीहरू, मैले ढेँडो पकायो। ढेँडो खानको लागि रेडी भएर बसेको छु म। ढेँडो हाल्दै हुनुहुन्छ मेरो हजुरआमाले, मेरो लागि ऊ हाली पनि सक्नुभयो। अब यति धेरै। ल साथीहरू, अब चाहिँ म ढेँडो खान लागेको। ढेँडो यस्तो हेर्नु, हामीले चाहिँ यसरी अनि यसरी निल्छौँ कि हामी चाहिँ ढेँडो चपाउँदैन, यसरी निलिन्छ, ढेँडो चपाउन मन लाग्दैन। यस्तो मिठो मासु, बफ अनि साग। ओहो, आफ्नै बारीको साग कस्तो मिठो। मलाई खुर्सानी आफ्नै बारीको खुर्सानी। अनि योसँग सुकुटी। कस्तो मिठो भएको, कस्तो न्याल न्याल, कति राम्रो भएको है ढेँडो मम्मी, ठिक्क भएको। उता बजारमा त अनि किन्नु पऱ्यो भने यस्तो पिठै पाउँदैन, कस्तो नमिठो पिठो पाउँछ। नागला यति धेरै मलाई मासु कहिले सिलाएर राख्नु भयो? यति धेरै माया हेर्नु त। गाउँघरमा आएको त छुट्टै मजा हुन्छ साथीहरू। लास्टै बिरो भयो। साथीहरू भर्खरै सुतेर उठेको, एकदमै अल्छी लागिरहेको छ, घाम लागिरहेको छ, कहिले घाम लाग्छ कहिले जाडो। अनि म चाहिँ यहाँ बस्दा बस्दा सुतेर बसेको थियो। ममले चाहिँ, हजुरआमाले चाहिँ मलाई भर्खरै उखु ल्याएर दिनुभयो। त्यहाँ तल घरदेखि राख्नु भएको छ, यता एउटा घर, यता माथि एउटा घर। अनि यता अब म ए साथीहरू उखु खान लाग्यो। एकदमै गुलियो रहेछ, लास्टै गुलियो। हाम्रो गाउँ बाक्लो छैन, घर पनि एउटा दुईटा कता कता देखेछ। पिटाउ दुःख दिने हो। अब कति छिटो ल ल ल ल ल लड्यो। ठुलो मान्छे भन्दा पनि छिटो चढ्ने रहेछ है मान्छे पनि। बोकेर लाने। आइया ओहो, नागै लग्यो यसले त। यसको त मैले नलमा लगेर फालिदिन्छु। अनि हजुरआमा यहाँ
ल बढी पनि खाइसो।
कोदो टिप्दै हुनुहुन्छ, मेरा मम्मी पनि र मैले पनि यहाँ के अरे हैँसे लिएर छु।
ओइ।
अब म पनि कोदो टिप्छु। नदिनु के तपाईँले माया गरेर हो कराएको कराइ गरेको तपाईँले। हेर मुख बाबा, अझ हाँसेको। यति सानो मान्छेले पनि के के खानुपर्ने रहेछ। आमा छोरी मिलेर यहाँ मजाले कोदो टिप्दै हुनुहुन्छ। जाँगर नि कति लागेको हो। आमालाई चाहिँ जाँगर बेसरी लाग्दो रहेछ कि, कसरी सक्नुहुन्छ काम गर्न।
नसकेर के गर्नु बाबु।
सहरमा बस्ने गरेर होला। हेर्नु एकछिन काम गर्यो थकै लाग्छ साथीहरू, के गर्नु। नुवाकोटमा आएर मामा घरमा मस्त काम गरिराखेको छु मैले खानाको लागि भनेर मिल्दैन, खाना त यतिकै दिइहाल्नुहुन्छ। देख्न सक्नुहुन्छ यति धेरै छ अनि यहाँ यति धेरै लाउनु, यति धेरै कोदो छ हाम्रो घरमा। हेर्नुहोस् कम त मिठो हुन्छ ढेँडो अनि रक्सी त खत्रै मिठो हुन्छ नि कोदोको। सो गाइज तपाईँहरूलाई अब अरू पनि म केही नयाँ कुराहरू देखाउँछु र अहिले चाहिँ यति नै भन्न चाहेँ। फेरि पनि म कोदो टिप्न जानुपर्ने हुन्छ हजुरआमाहरूसँग। यहाँ पनि धेरै कोदोहरू छ। यहाँ चाहिँ कति धेरै ठुलो एप्पल पाकिराखेको रहेछ, खानुपर्छ के हो, भोक पनि लागेको छैन। बाबु आमा हजुरआमा तिनजना। ओ त्यो चकचक। ओ साथीहरू म चाहिँ यहाँ भोकोटे खान लाग्दैछु। भोकोटे हाम्रो चाहिँ भप्पु भन्छ, अब तपाईँहरू चाहिँ भोकोटे भन्नुहुन्छ होला। कस्तो छ म काट्छु ल। यस्तो कस्तो मिठो होला। गुलियो छ कि छैन?